सप्तरीको हनुमाननगर कंकालिनी नगरपालिका वडा नम्बर 14 डल्वाका स्थानीयहरूले नो भोटिङ गर्ने भएको छ। स्थानीयहरूका अनुसार तीनवटा प्रमुख मागहरू हाम्रो पूरा नभए यसपटकको निर्वाचनमा हामीले यहाँबाट मतदान नगर्ने स्थानीयहरू बताउँछन्। स्थानीयहरूका अनुसार नेपाली जग्गा भारतीय, यो सन्दर्भमा यहाँका सरकारले माग पूरा गर्नुपर्ने, डल्वाका बासिन्दाको घरको वास अवस्था र कानुनी हैसियत यकिन गर्न र यहाँका बाँध निर्माण, टिकुलिया डल्वा जोड्ने पुरानो तटबन्ध बाँध यथावत रूपमा हुनुपर्ने यहाँका स्थानीयहरूको माग रहेका छन्।
किन र के को लागि?
हामीलाई समस्या छ यहाँको, हाम्रो पुनर्वास समस्या या कि कोशी पीडित समस्या, त्यो समस्या समाधानको लागि हामी यो बोर्ड लगाएको हौँ।
के छ माग तपाईँहरूको?
हाम्रो यो जमिन, यो पुनर्वासको हामीलाई त्यो लाल पूर्जा हुनु पर्यो या यो जुन बाँध कटेको छ नि पहिला 2020 सालमा, त्यो बाँधको हामीलाई मर्मत चाहियो। यहाँदेखि कुसादेखि डल्वा 14 नम्बरसम्म पुरानो।
समस्या के छ हाम्रो अहिले अब चुनावको बेला आएछ हैन, हाम्रो समस्या कसैले बुझिरहेको छैन। नगरपालिका म कतिचोटि गयो, नगरपालिकामा मिटर लिइरहेको छु, कृषि मिटर दिनु भनेर कृषि मिटर पनि दिइरहेको छैन।
हाम्रो गाउँ डल्वा 2020 सालमा कोशी कटान भई त्यो तटबन्ध पुनर्निर्माण भएको छैन। अर्को हाम्रो जग्गा जुन छ डल्वाको, त्यो अहिलेसम्म नाप नक्सा भएको छैन। समस्या नम्बर 2। तेस्रो, हाम्रो गाउँ बिहार सरकारको पुनर्वासमा रहेकोले त्यसको नाप नक्सा गराई घर मूलीलाई लाल पूर्जा दिने, यो तीनटा हाम्रो प्रमुख माग हो। गजेन्द्र नारायण सिंहदेखि लिएर अहिलेसम्मको जति सांसद भएको छ सबैसँग यो कुरा उठाउँदा यो अहिलेसम्म कसैले पहल गरेको छैन। त्यसै कारण हामी नो भोटिङ गरेका छौँ।
एते दिनसँ कटलै ककरो कोइ नेता आबि कऽ भोट लए लेलकै, जनतासँ चुनि लेलकै, भोट लै खातिरमे आबै छै, दुआरि पर बैठै छै, संघर्ष करै छै, लेकिन कोइ नहि कहै छै जे डलवा कटान भेलै टिकुलियासँ देखी डलवा सबमे कनिए बान्ह बान्हऽ पड़तै, तकरा नहि कोइ ध्यान दए रहल छै। आ हजुर, आ सब आबै छै भोट मांगै लए जे हमरा भोट काम नहि हेतै तऽ हम सबके भोट नहि गिरेबै, नहि गिरबेबै। एहिमे हम 14 नम्बरके वार्डके पूरा रोक करबै, हमरा सबके से अवस्थामे छै।
नेपाली रहितमे ने हमरा घर के लाल पुर्जा पुरनवास में कटल छै उ, ने जगह के लाल पुर्जा, ने तटबंध। कोसी पीड़ित में जब आबै छै बाढ़ि तऽ डुबा दै छै। कोनो मतलबे ने सरकार कहते 2 साल 20 साल से जीत अथी करैत करैत अखन तक सब अखन अलमल में पड़ल छै। आइ बनतै काल्हि बनतै, कोइ ने चासो लै छै।
14 नम्बर वाडा पुरानो डल्वा 4 का स्थानीयहरूले यसरी यो ब्यानर लगाएर रोडका छेउछाउमा, आफ्नो घरका भित्तामा लगायत भिडभाड हुने चोकमा ब्यानर लगाएर विरोध प्रदर्शन गरिराखेका छन्। स्थानीय 700 भन्दा बढी मतदाता रहेका यस वाडाका मतदाताहरूले यसपटकको प्रतिनिधि सभा निर्वाचनका लागि हाम्रो माग पूरा नभएसम्म मतदान नगर्ने यहाँका स्थानीयहरू बताउँछन्। स्थानीयहरूका अनुसार 900 भन्दा बढी बिघा जग्गा यहाँका स्थानीयहरूका नाममा नरहेको र यहाँका स्थानीयहरूको नाममा नभएका जग्गाकै कारणले गर्दाखेरि स्थानीयहरूले घरको मिटर, बैंकबाट ब्याज र चाहेको समयमा ऋण समेत लिन नसक्ने अवस्था आइसकेको हुनाले यहाँका स्थानीयहरूमा ती समस्याहरू समाधान हुनुपर्ने वा नागरिकता नेपाली कि जग्गा भारतीय भनेर सरकारले छुट्याइदिनु पर्ने यहाँका स्थानीयहरूले भनिराखेका छन्। ग्लोबल समाचारका लागि रूपेश यादव, डल्वा, सप्तरी।